वीरेन्द्रनगर उपत्यकाभित्र तपाईँ प्रवेश गर्दै हुनुहुन्छ भने आफू कतिको सुरक्षित छु जस्तो तपाईँलाई लाग्छ? हो, देखिन्छन् यत्र तत्र पोल पोलमा सीसीटीभी क्यामेराहरू देखिरहेका छन्। घर छेउमा नजिकमा यहाँ त केही पनि हुँदैन क्या जस्तो हुन्छ, तर ती हेर्नका लागि मात्रै हुन्, देखिनका लागि मात्रै हुन्।
हामी जस्ता बिहान बेलुका दुःख गरेर सानोतिनो दुई चार पैसा कमाएर सानोतिनो आफ्ना सजिलाका लागि जोडिएका साधनहरू दिनदाडै यसरी चोरिन्छन् भने हामीले कहाँबाट सुरक्षा महसुस गर्ने?
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर राजधानी भएसँगै जनघनत्व बढ्दैछ, दुर्घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्, त्यसै गरी विभिन्न अन्य खालका घटनाहरू पनि बढिरहेका छन्, अपराधहरू पनि बढिरहेका छन्। कतिको सुरक्षित छ कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर? वीरेन्द्रनगर नगरपालिकाले 92वटा सीसीटीभी क्यामेरा वीरेन्द्रनगरका विभिन्न पोल पोलमा राखेको छ, तर काम भने गरेको छैन। हो दर्शक महानुभावहरू, 92वटा सीसीटीभी क्यामेरा मध्ये 61वटा सीसीटीभी क्यामेरा चल्दैन कर्णाली प्रदेशको राजधानी सुर्खेत उपत्यकामा। सुरक्षित भएको महसुस गर्नुहुन्छ तपाईँ आफै? कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा बस्दै गर्दा कति बेला अटो आएर हानिदिने हो, कति बेला के चोरी हुने हो, तपाईँ एउटा नागरिक भएर सोच्नुहोस् त कतिको सुरक्षित हुन्छ तपाईँ राजधानीमा?
हामीले राज्यले यति करोडौँ खर्च गरेर वीरेन्द्रनगर सुर्खेत, जो कर्णाली प्रदेशको राजधानी मानिने वीरेन्द्रनगर सुर्खेतमा सीसीटीभी क्यामेरा जोइन छ भन्छौँ हामी। खै त्यो सीसीटीभी क्यामेरा चाहिँ न्युजका लागि मात्रै हो त? र त्यो सीसीटीभी क्यामेराको युटिलाइज भएको कहाँ छ?
सुर्खेत उपत्यका वीरेन्द्रनगर नगरपालिका प्रवेश गर्ने मुख्य प्रवेशद्वार सुब्बाकुना नाकामा सीसीटीभी क्यामेरा छ, तर काम गर्दैन। यही कर्णाली प्रदेशको राजधानीमा प्रवेश गर्ने अथवा बाहिरिने अर्को मुख्य नाका हो बाङ्गे सिमल नाका, सीसीटीभी क्यामेरा छ तर काम गर्दैन। अर्को त्यस्तै नाका हो प्रवेश गर्ने र बाहिरिने पानी टङ्की नाका, त्यहाँ पनि क्यामेरा छ तर काम गर्दैन। 92वटा क्यामेरा कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरका मुख्य सडकदेखि लिएर गएर विभिन्न चोकहरूमा राखिएका छन्। चालु अवस्थामा कति छन् अहिले?
अहिले 31 31वटा चालु अवस्थामा छ सर, 61वटा चालु अवस्थामा छैन।
कुरा सुरक्षासँग जोडिएको छ। हजुर पार्क हुँदै कर्णाली प्रदेश जोडिसक्नु भएको छ। तपाईँले फराकिलो जवाफ दिनुभयो। म एक वस्तुमा केन्द्रित छु। कर्णाली प्रदेशको राजधानी जस्तो ठाउँमा सीसीटीभी क्यामेरा बन्छ या बन्दैन, बनाउने कसले हो, यहाँहरूले बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न, कि हामीले यति समयभित्र बनाउँछौँ अथवा चलेको छ हाम्रो क्यामेरा, तपाईँ झुट किन बोल्नुभयो, अथवा हामीले यो गराउँछौँ अथवा गराउन सक्दैनौँ अथवा यति समयभित्र बन्छ। एउटा जनप्रतिनिधिको तर्फबाट यस्तो खालको जवाबको अपेक्षा हो हाम्रो। क्यामेरा जोड्यौँ भनेर फेसबुकका भित्ताहरू रङ्गाउने, तर वर्ष दिन बितिसक्यो, 92 मध्ये 61वटा क्यामेरा नचलेको एक वर्ष बितिसक्यो, कानमा बतास चलेन। कर्णाली प्रदेशका नागरिकहरू सुरक्षित भएको महसुस गरिरहेका छैनन्।
तिनी वीरेन्द्रनगरका हरेक चोकमा संवेदनशील ठाउँमा वीरेन्द्रनगर नगरपालिकाले नै सीसी क्यामेरा हालेर सुरक्षालाई गम्भीरतापूर्वक लिएको विषय सबैलाई जानकारी नै छ।
आजभन्दा धेरै वर्ष अगाडि, एक वर्षभन्दा बढी भइसक्यो, 62वटा, 92मा 62 क्यामेरा चल्दैन क्या, कुरो यहाँनिर छ। नमस्कार, दर्शन खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म चिन्तामणि कणेल। दर्शन खबरबाट समसामयिक जनतासँग सरोकार लाग्ने विभिन्न विषयवस्तुमा जनताका आवाज बन्दै ती सभ्य दृश्यहरू यहाँको माझमा पेश गर्दै सम्बन्धित निकायबाट जवाफ लिएर यहाँको माझमा पेश गर्दै आइरहेका छौँ। हो दर्शक महानुभावहरू, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगरपालिकामा तपाईँ यदि हुनुहुन्छ भने, वीरेन्द्रनगर बजारमा यदि तपाईँ हुनुहुन्छ भने, वीरेन्द्रनगर उपत्यकाभित्र तपाईँ प्रवेश गर्दै हुनुहुन्छ भने आफू कतिको सुरक्षित छु जस्तो तपाईँलाई लाग्छ? हो, देखिन्छन् यत्र तत्र पोल पोलमा सीसीटीभी क्यामेराहरू देखिरहेका छन्। घर छेउमा नजिकमा यहाँ त केही पनि हुँदैन क्या जस्तो हुन्छ, तर ती हेर्नका लागि मात्रै हुन्, देखिनका लागि मात्रै हुन्, देखाउनका लागि चाहिँ पक्कै पनि होइन भन्ने महसुस भइरहेको छ। यसको तथ्य वीरेन्द्रनगरमा पछिल्लो समय दिन प्रतिदिन चोरीका घटनाहरू भइरहनु, विभिन्न सवारी दुर्घटना भइरहनु र ती घटनामा जोडिएका मान्छेहरूलाई अनुसन्धानको दायरामा ल्याउन यति धेरै समय किन लाग्छ भनेर तपाईँ हामी प्रहरी प्रशासनलाई बारम्बार भनिरहेका छौँ। पक्कै पनि कम स्रोत साधन भइसके पछाडि घटनाको गहिराइमा पुग्न समय लाग्छ नै, तर यी यस्ता विभिन्न खालका घटनाहरू नहुन्, अपराधहरू नहुन्, शान्ति सुरक्षा कायम गर्नका लागि सबैजनालाई सीसीटीभी क्यामेराको निगरानीमा राख्नुपर्छ भन्दै वीरेन्द्रनगर नगरपालिकाले 92वटा सीसीटीभी क्यामेरा वीरेन्द्रनगरका विभिन्न पोल पोलमा राखेको छ, तर काम भने गरेको छैन। हो दर्शक महानुभावहरू, 92वटा सीसीटीभी क्यामेरा मध्ये 61वटा सीसीटीभी क्यामेरा चल्दैन कर्णाली प्रदेशको राजधानी सुर्खेत उपत्यकामा, वीरेन्द्रनगर नगरपालिकामा यी चलेका छैनन्। यो आज नचलेको होइन दर्शक महानुभावहरू, आजैदेखि, अघिदेखि अथवा अघिल्लो महिनादेखि नचलेको होइन कि एक वर्षभन्दा बढी समय भइसक्यो वीरेन्द्रनगर कर्णाली प्रदेशको राजधानीमा जोडिएका सीसीटीभी क्यामेराले काम गरिरहेका छैनन्। हामीले यस विषयमा रिपोर्टिङ गर्नका लागि भनेर विभिन्न समयमा विभिन्न खालका कुराहरू गर्यौँ, तर हामीलाई सम्बन्धित निकायले केही समयमै हुन्छ, केही समयमै हुन्छ भनेर भन्दै आइरहेको परिस्थितिमा काम गर्न दिनुपर्छ भनेर प्रतीक्षा गरियो। वर्ष दिन बित्यो दर्शक महानुभावहरू, वीरेन्द्रनगरका पोल पोलमा, गल्ली गल्लीमा, नाका नाकामा जोडिएका सीसीटीभी क्यामेराहरू बनेनन्, बन्दै बनेनन्। र के छ त अवस्था भनेर फेरि आजको विषयवस्तुमा हामीले यसलाई उठान गर्ने प्रयत्न गरेका छौँ। कर्णाली प्रदेशको राजधानी सुर्खेत उपत्यका वीरेन्द्रनगर नगरपालिका प्रवेश गर्ने मुख्य प्रवेशद्वार सुब्बाकुना नाकामा सीसीटीभी क्यामेरा छ, तर काम गर्दैन। यही कर्णाली प्रदेशको राजधानीमा प्रवेश गर्ने अथवा बाहिरिने अर्को मुख्य नाका हो बाङ्गे सिमल नाका, सीसीटीभी क्यामेरा छ तर काम गर्दैन। अर्को त्यस्तै नाका हो प्रवेश गर्ने र बाहिरिने पानी टङ्की नाका, त्यहाँ पनि क्यामेरा छ तर काम गर्दैन। खास गरी कर्णाली प्रदेशको राजधानी कर्णाली राजमार्गभरि जुन सुर्खेत उपत्यकाभित्र छ, प्राय जस्तो ठाउँमा सीसीटीभी क्यामेराले काम गरिरहेको छैन। मुख्य बजार क्षेत्रमा क्यामेरा जोडिएका छन्, काम गरिरहेको छैन। लाज मर्दो विषय हो कि होइन? काम गर्ने, सुरुवात गर्ने, क्यामेरा जोड्यौँ भनेर फेसबुकका भित्ताहरू रङ्गाउने, तर वर्ष दिन बितिसक्यो, 92 मध्ये 61वटा क्यामेरा नचलेको एक वर्ष बितिसक्यो, कानमा बतास चलेन। कर्णाली प्रदेशका नागरिकहरू सुरक्षित भएको महसुस गरिरहेका छैनन्। दिनानुदिन चोरीका घटनाहरू, बाइक चोरी भइरहेका छन्, विभिन्न खालका घटनाहरू भइरहेका छन्, सवारी दुर्घटना भइरहेका छन्। यसलाई न्यूनीकरण गर्न सीसीटीभी क्यामेराले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, तर बनिरहेको छैन। के छ त कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा जोडिएका विभिन्न ठाउँका सीसीटीभी क्यामेराको अवस्था यहाँलाई देखाउँदैछौँ। र सँगसँगै एकजना नागरिक हाम्रै कार्यालयमा आएर गुनासो राख्नु भएको छ। यो आज होइन, आजभन्दा केही समय अगाडि उहाँले आफ्नो गुनासो राख्नु भएको थियो। सीसीटीभी क्यामेरा नभएर मेरो बाइक चोरी भयो, भेटिएको छैन। नाका नाकामा हामीले गएर हेऱ्यौँ, सीसीटीभी क्यामेरा बनेको छैन, मेरो सम्पत्ति चोरी भयो तर मेरो सरकारले सुनेन भनेर हामीलाई भन्नुभएको छ। सीसीटीभी क्यामेराको अवस्था र नागरिकले एकजना व्यक्ति हाम्रो कार्यालयमा आएर हामीसँग गरेको गुनासो यहाँको माझमा पेश गर्दैछौँ, हेर्नुहोस्।
राति ठिक 6:30 हाम्रो इतराम 7मा पर्ने स्वास्थ्य बिमाको अफिस अगाडि राखिएको मेरो 220 220 सीसीको एबिएस सिस्टम 2021 मोडलको नयाँ बाइक करिब मैले निकालेको एक वर्ष पुगेको थियो र त्यो बाइक त्यहाँ अगाडि राखेर पढाउन जाँदा जब निस्किएँ म 6:30 बजे पार्किङ गरेको बाइक चाहिँ 7:30मा आइपुग्दाखेरि बाइक भेटिएको थिएन। र त्यो लगतै मैले केही समयमा मैले थाहा पाएको 7:30मा भने 7:35मा प्रहरी प्रशासनलाई खबर गरेँ, ट्राफिक कार्यालयमा खबर गरेँ र मैले साबिक त्यसकै भोलिपल्ट ठिक 10 बजे प्रहरी कार्यालय गएर ट्राफिक कार्यालय र प्रहरी प्रशासनमा पनि निवेदन दिएँ। सबै प्रक्रिया पुरा गरेँ र बारम्बार प्रहरी प्रशासनमा गइरहँदा पनि प्रहरी लाचारितापन, जहाँ चाहिँ हामीले आशा गरेको, जहाँ न्यायका लागि जहाँ हाम्रो चाहिँ एउटा आशाको केन्द्रबिन्दु मानिएको प्रहरी प्रशासन जिल्ला प्रहरी कार्यालयले अहिलेसम्म नतमस्तक मुखदर्शक भएर हेरिरहेको छ। हामी जस्ता बिहान बेलुका दुःख गरेर सानोतिनो दुई चार पैसा कमाएर सानोतिनो आफ्ना सजिलाका लागि जोडिएका साधनहरू दिनदाडै यसरी चोरिन्छन् भने हामीले कहाँबाट सुरक्षा महसुस गर्ने, यसको जिम्मा कसले लिने भन्ने कुरा हाम्रो प्रश्न छ। दिनदाडै यस्ता घटनाहरू बाइकका मात्रै नभएर घरबाटै मोबाइल चोरीदेखि लिएर फ्रिज चोरीदेखि लिएर विभिन्न घटनाहरू घटिरहेका छन्। जहाँ हामी कर्णालीको राजधानी मानिने वीरेन्द्रनगर सुर्खेतमा बसिरहेका छौँ भने सुर्खेतमै हाम्रा सामानहरू घरभित्रका सामानदेखि लिएर पार्किङ स्थलका बाइकसम्मकादेखि लिएर सुरक्षित हुँदैन भने कर्णाली वासीले कहिले सुरक्षाको अनुभूति गर्ने? र हामीले राज्यले यति करोडौँ खर्च गरेर वीरेन्द्रनगर सुर्खेत जो कर्णाली प्रदेशको राजधानी मानिने वीरेन्द्रनगर सुर्खेतमा सीसीटीभी क्यामेरा जोइन्ट छ भन्छौँ हामी, खै त्यो सीसीटीभी क्यामेरा चाहिँ न्युजका लागि मात्रै हो त? र त्यो सीसीटीभी क्यामेराको युटिलाइज भएको कहाँ छ?
खै हामीले दिनदाडै बाइकहरू चोरिरहँदा गर्दा, दिनदाडै घरबाट मोबाइलहरू लुटिरहँदै गर्दा हामीले त्यसको चाहिँ क्षतिपूर्ति कहाँबाट पाउने र त्यसको सम्बन्धित निकायले कहिले ध्यान दिने? यो विषयमा चाहिँ सम्पूर्ण देशवासी तथा कर्णालीवासी तथा कर्णाली प्रदेशमा रहनुभएका सुरक्षाकर्मी लगायत जो चाहिँ हामीलाई सुरक्षा दिन्छौँ भनेर बसिरहनु भएको छ र जसको हामी छत्रछायामा बसिरहेका छौँ, उहाँले यसको जवाफदेहिता दिन आवश्यक छैन।
दर्शक महानुभावहरू, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा भएका जडान गरिएका देखाउनका लागि मात्रै राखिएका क्यामेराको अवस्था र नागरिकले पाएको शास्तिको विषयमा यहाँलाई हामीले देखाइसकेका छौँ। के छ त कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगरपालिकाले जडान गरेको सीसीटीभी क्यामेरा जो जिल्ला प्रहरी कार्यालयको कन्ट्रोल रुमभित्र रहेर प्रहरीको नियन्त्रणमा छ, त्यसको अवस्था के छ हामीले हेर्नका लागि सीसीटीभी क्यामेरा कैद गरिएको कन्ट्रोल रुममा गएर हामीले हेर्दैछौँ र सँगसँगै जिल्ला प्रहरी कार्यालय सुर्खेतका निमित्त प्रवक्ता सँगसँगै अनुसन्धान अधिकारी ज्यूसँग पनि के हो त अवस्था भनेर बुझ्ने प्रयत्न गरेका छौँ। आउनुहोस्, उहाँसँग गरिएको कुराकानी यहाँको माझमा राख्दैछौँ। दर्शक महानुभावहरू, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको सहरमा सीसीटीभी क्यामेराहरू देखिन्छन्, काम गर्छन् या गर्दैनन् कसैलाई थाहा छैन। कुनै क्यामेरा कता फर्किएका छन् त कुनै क्यामेरा कता फर्किएका छन्। क्यामेराकै नाममा, सीसीटीभी क्यामेराकै नाममा वर्षेनी लाखौँ रुपियाँ स्थानीय सरकारले खर्च गर्छ, तर सीसीटीभी क्यामेराले सही काम नगर्दाखेरि वीरेन्द्रनगर नगरवासीहरू सुरक्षित भएको महसुस गरिरहेका छैनन्। यस विषयमा के छ सीसीटीभी क्यामेराको अवस्था? यसले कुनै पनि घटनामा अनुसन्धान गर्ने बेलामा के कस्तो असर गरिरहेको छ? प्रहरी सीसीटीभी क्यामेराको कामबाट आफ्नो इन्भेस्टिगेसनलाई पुरा गर्न सकिरहेको छ या छैन? यसका चुनौती के हुन्? समस्याको समाधान कसरी गर्न सकिन्छ? प्रहरीका समस्या र सीसीटीभी क्यामेराको अवस्था के छ भनेर यहाँको माझमा हामीले वास्तविक बुझ्नका लागि यस क्षेत्रमै काम गरिरहनुभएका जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसन्धान अधिकारी सँगसँगै निमित्त सूचना अधिकारी हुनुहुन्छ कृष्ण बहादुर खड्का। आउनुहोस्, उहाँसँग वीरेन्द्रनगर कतिको सुरक्षित छ, कर्णाली प्रदेशको राजधानी कतिको सुरक्षित छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। खड्का सर, स्वागत छ।
नमस्ते हजुर।
मैले सुरुमै भने कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर राजधानी भएसँगै जनघनत्व बढ्दैछ, दुर्घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्, त्यसै गरी विभिन्न अन्य खालका घटनाहरू पनि बढिरहेका छन्, अपराधहरू पनि बढिरहेका छन्। कतिको सुरक्षित छ कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर?
प्रश्नको लागि एकदमै धन्यवाद सर। अब वीरेन्द्रनगर चाहिँ हाम्रो कर्णाली प्रदेशकै राजधानी हो र यो राजधानी भइरहँदा चाहिँ जति जनसङ्ख्या बढ्यो, जति विकास भयो, जति चाहिँ यसको पब्लिक डेन्सिटीका कुरादेखि लिएर हरेक कुराले गर्दा चाहिँ नि सुरक्षा चुनौतीहरू पनि स्वभावतः बढ्न स्वाभाविकै मानिन्छ। र अहिले चाहिँ वीरेन्द्रनगरको हकमा भन्नुहुन्छ भने जति बाहिर मान्छेहरूले सोध्छन् बुझ्छन् र बाहिरको मान्छेको बुझाइभन्दा केही घटनाहरू चाहिँ स्वभावतः बढेकै छ, तर पनि हामी प्रहरी चाहिँ यसको अपराध अनुसन्धानदेखि लिएर सम्बन्धित मान्छेलाई अपराधीलाई चाहिँ कानुनी दायरामा ल्याउन हामी सक्षम छौँ, सफल छौँ र धेरै ठुलो चुनौतीको रूपमा यसलाई नबुझिकन चाहिँ केही सुरक्षा खतरा बढे तापनि त्यस्तो चाहिँ नि अत्यन्तै त्यस्तो जटिल अवस्था चाहिँ नभएको कुरा हजुरलाई जानकारी गराउँछु म।
जस्तो अनुसन्धानका कुरा, घटना घटिसकेपछि अनुसन्धान गर्नका लागि प्रहरीलाई अत्यन्तै महत्त्वपूर्ण हुने सीसीटीभी क्यामेरा कस्तो छ कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको?
अब सीसीटीभी क्यामेराहरू चाहिँ हाम्रो वीरेन्द्रनगरको बजार क्षेत्रभित्र यो आर्थिक वर्ष 66-67 देखि वीरेन्द्रनगर नगरपालिकाले चाहिँ बजार एरियाभित्र विभिन्न ठाउँहरूमा, चोकहरूमा, गल्लीहरूमा र सेन्सिटिभ एरियाहरूमा चाहिँ सीसीटीभी क्यामेराहरू चाहिँ राखेको छ सर। र त्यसमा चाहिँ जम्मा टोटली चाहिँ 92 92वटा सीसीटीभी क्यामेराहरू राखेकोमा अब केही क्यामेराहरू चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ बिग्रिएको अवस्था छ, काम नलाग्न सक्ने अवस्थामा छ र कतिपय रिपेयर गर्नुपर्ने कन्डिसन छ। र तर पनि हामीसँग केही आधाउधी सीसी क्यामेराहरू चाहिँ चालु हालतमा छ सर। र त्यो अनुसार त्यसले पनि हामीलाई चाहिँ नि सपोर्ट गरिरहेछ अपराध अनुसन्धानमा। जस्तै तत्काल हिट एन्ड रनका कुराहरू भए, चोरीका कुराहरू भए, एक्सिडेन्टका कुराहरू भए, सामान हराउने कुराहरूदेखि लिएर यावत कुराहरूमा चाहिँ नि यो सीसीटीभी क्यामेराले सपोर्ट गरेको छ सर। तर जति हामीसँग लगानी भएर जोडिएको थियो त्यति चाहिँ अहिले यो रिपेयर नहुँदा नबन्दाखेरि चाहिँ नि अलिकति चाहिँ समस्या चाहिँ छ सर।
हामीले पाएको सूचना र तपाईँले पनि भन्नुभयो 92वटा क्यामेरा कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरका मुख्य सडकदेखि लिएर गएर विभिन्न चोकहरूमा राखिएका छन्। चालु अवस्थामा कति छन् अहिले?
अहिले 31वटा चालु अवस्थामा छ सर, 61वटा चालु अवस्थामा छैन। मैले अघि पनि हजुरलाई जाहेर गरेँ, हजुरको मिडिया मार्फत म सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म जानकारी गराउन चाहन्छु। र यसको कारण चाहिँ के भइदियो भने सिसिटिभी क्यामेराहरू चाहिँ एकचोटि राखिसकेपछि पटक पटक रिपेयर गर्नुपर्ने, यसलाई चाहिँ नि बेला बेला चाहिँ नि वाच एन्ड सर्भिस गर्नुपर्ने कुराहरू हुँदो रहेछ र त्यो हुनमा चाहिँ अलिकति कमी भएको कि जस्तो लाग्यो। अब अहिले चाहिँ आइड्रिम सोलुसन भन्ने संस्थाले चाहिँ यसलाई रिपेयर गर्दैछ सर, काम सुरु हुँदैछ, अब बढीमा एक हप्ताभित्र काम सुरु हुँदैछ र चाहिँ केही बिग्रेको अवस्था चाहिँ बन्दैछ सर।
भनेपछि वीरेन्द्रनगर कर्णाली प्रदेशको राजधानी जो हो, जहाँ अहिले 92वटा जोडेका क्यामेरा मध्ये 61वटा क्यामेरा चल्दैनन् भनेपछि तपाईँहरूलाई त अनुसन्धान गर्नुहोस् अथवा त्यो जुन फरार भएका मान्छे उनीहरूलाई खोजी गर्नको लागि, उसको नजिक पुग्नको लागि त समस्या त भएकै होला।
हो सर, रियल्ली अब त्यसमा केही समस्या छ सर, केही चुनौतीहरू छ, केही समस्या छ, भए तापनि कम स्रोत साधनका बावजुद पनि हामीले काम गरिरहेका छौँ सर। अब स्रोत साधन कम भए तापनि अब यसलाई चाहिँ नि कम स्रोत साधनलाई बढीभन्दा बढी, बढी से बढी चाहिँ नि यसलाई युटिलाइज गरेर हामीले चाहिँ नि जनताको सेवा, राज्यको काम त गर्नै पर्छ। र हाम्रो चाहना पनि के हो भने अब जति 61वटा बाँकीको कुराहरू छ, 61वटा बाँकीलाई चाहिँ नि तत्कालै मैले अघि पनि हजुरलाई चाहिँ निवेदन गरेँ, आइड्रिम सोलुसनले चाहिँ
आइड्रिम सोलुसन त एउटा काम गर्ने पार्टी भयो, यसलाई काम लगाउने, यसमा लगानी गर्न पर्ने दायित्व कसको?
अब यसमा नगरपालिका, स्थानीय सरकार, अब जस्तै हामीसँग यसलाई चाहिँ लगानी गर्न छुट्टै स्रोत साधन र बजेट नभएका कारण चाहिँ स्थानीय सरकार, प्रदेश सरकारकै नै हो सर। अब यसमा चाहिँ नि स्थानीय सरकारले पनि यसमा चासो दिइरहेकै छ र हाम्रो र स्थानीय सरकारको पहलमा चाहिँ नि यसलाई चाहिँ फेरि चाहिँ नि रिपेयर गर्ने कुराहरू चाहिँ अगाडि बढिरहेछ सर।
61वटा क्यामेरा नचलेको त झन्डै एक वर्ष भइसक्यो। जहिले हामी कुराकानी गर्न आउँछौँ केही समयमा हुन्छ भन्ने कुरा सुन्नमा आउँछ, हजुरहरू त्यो सूचना तपाईँहरूले पाउनुहुन्छ होला र त त्यो कुरा भन्नुहुन्छ। यो 61वटा क्यामेरा नचलेको, 92 मध्ये 61वटा क्यामेरा नचलेको कति समय भयो? तपाईँको सूचनामा के छ?
एराउन्ड एक वर्ष नै भयो सर, एक वर्ष जति भयो। अब यो बेला बेला बन्ने पनि, अब बेला बेला चाहिँ नि फेरि यसको कसो हुँदो रहेछ भने सर, मैले बुझेसम्म, हुन त म प्राविधिक होइन, यसको विज्ञ होइन, मैले बुझेसम्म यसलाई चाहिँ हावापानीले पनि असर गर्दो रहेछ सर, हुरीहरूले पनि असर गर्दो रहेछ, अन्य चाहिँ नेचुरल कुराहरूले गर्दाखेरि पनि यो सिसी क्यामेराहरू कहिलेकाहीँ फुट्ने, कहिलेकाहीँ तारको समस्या भइदिने हुँदो रहेछ। त्यो भएर यसलाई बेला बेला चाहिँ रिपेयर गर्नुपर्ने अवस्था हुँदो रहेछ। र यसमा मुख्य जिम्मेवारी चाहिँ हुन त प्रहरीले पनि गरे त हुने हो, राम्रै हुने हो, जसले सक्यो त्यसैले गर्ने हो, जनताकै सेवा सुरक्षाको लागि हो। तर पनि हामीसँग यसको छुट्टै स्रोत र बजेट नभएका कारण चाहिँ यसलाई स्थानीय सरकारले पहल कदमी लिइरहेको छ र त्यो अनुसार चाहिँ अहिले फेरि अझ तत्कालै हुँदैछ सर।
61वटा भन्दा बढी क्यामेरा बिग्रिएको एक वर्षभन्दा बढी भइसक्यो र चाहिँ यहाँहरूले पाएको सूचना अनुसार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा दैनिक जस्तो सवारी दुर्घटना, त्यसै गरी चोरीका घटनाहरू, बाइकहरू चोरी भएका घटनाहरूदेखि लिएर गएर विभिन्न खालका चोरी निकासीहरू भइरहेका छन्। तपाईँहरूको मुख्य नाका चाहे धुलाबिट नाका होस्, चाहे बाङ्गेसिमल नाका होस्, चाहे सुब्बाकुना नाका होस् अथवा तपाईँको पाइनट्याङ्की नाका होस्, यी तिनैवटा नाकामा सिसिटिभी क्यामेरा चल्दैन। कसरी सुरक्षित भन्नुहुन्छ तपाईँले वीरेन्द्रनगरलाई?
सर अब हामी कम स्रोत साधनका बावजुद पनि हामी सुरक्षित नै मान्छौँ यसलाई, किनभने अब सिसिटिभी क्यामेरा जति हुनुपर्थ्यो त्यति छैन, तर पनि हामी कम सिसिटिभीलाई पनि त्यही अनुसार युटिलाइज गरेर कम स्रोत साधनबाट बढी प्रफिट लिने र बढी सेवा दिने हाम्रो प्रयास छ सर।
यो बन्दियो भने अथवा क्यामेरा अझै थपियो भने बढी सुरक्षित हुन्छ वीरेन्द्रनगर, अथवा अनुसन्धान गर्ने बेलामा चाँडोभन्दा चाँडो अनुसन्धान गर्न सकिन्छ, दोषीहरूलाई अपराधीहरूलाई चाँडोभन्दा चाँडो छोप्न सकिन्छ भन्ने कुरा त रहला नि।
त्यो त एक्ज्याक्टली त्यो भन्नै परेन सर, त्यो त अझै बढी भइदिए। अझै अहिले त सिस्टम के छ भने घर घरमा, चोक चोकमा, गल्ली गल्लीमा हुने सिसी क्यामेराहरू राख्ने प्रचलन छ। अब यसमा चाहिँ नि हजुरले भने जस्तै ठाउँ ठाउँमा भइदिए अझ यो 92 होइन अझ यसैको डबल पनि भइदियो भने त हरेक कुरा सेक्युरिटीको हिसाबले त अझै राम्रो हुनेमा त दुई मतै छैन नि सर।
जस्तो यहाँहरूले अनुसन्धान गर्ने बेलामा विभिन्न सार्वजनिक होटलहरूमा गएर, विभिन्न व्यक्तिका घरहरूमा गएर सीसीटीभी क्यामेराहरू चेक गरेर यहाँहरूले अनुसन्धान गरिरहनु भएको छ। यसै गरी आफ्नै तपाईँको कन्ट्रोल रुममा भएका ती सीसीटीभी क्यामेराहरू प्रयोग गरेर गर्न पाएको भए त अझै राम्रो हुन्थ्यो होला, होइन?
100मा 100 हुन्थ्यो नि सर, राम्रो त हुन्थ्यो, तर त्यसको लागि पहल कदमी भइरहेछ सर। नगरपालिकाले पनि इनिसिएसन लिएको छ। अब एक हप्तामा काम सुरु हुन्छ भनेर यो हामीलाई जानकारी प्राप्त भएको छ सर।
हस् सर, समय र संवादको लागि धन्यवाद। जनताको सुरक्षाका लागि यहाँहरू अहोरात्र खटिरहनु भएको छ। यहाँको कामको हामीले मुक्त कण्ठले प्रशंसा गर्नु नै पर्ने हुन्छ। अझ थप अपराध अनुसन्धान गर्नका लागि यहाँहरू अग्रपङ्क्तिमा उभिनुहोला। नागरिकको विश्वास यहाँहरूमा प्रति कायम नै छ। समय र संवादको लागि धन्यवाद।
नमस्ते सर।
दर्शक महानुभावहरू, प्रहरी अनुसन्धान गर्न हामीलाई गाह्रो भयो, हामीलाई असजिलो भयो, हामीले गर्न सक्दैनौँ त प्रहरीले भन्नै मिल्दैन, भन्न सक्ने अवस्थै छैन। हामीले जे छ त्यहीबाट गरिरहेका छौँ भन्ने प्रहरीको दायित्व नै रहेको छ। त्यति मात्रै नभएर यो सीसीटीभी क्यामेरा जडान गरिसके पछाडि यसको मर्मत गर्नुपर्ने, सम्मान गर्नुपर्ने सबैभन्दा प्रमुख दायित्व रहेको कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगरपालिकाको रहेको हामीले सूचना प्राप्त गरेसँगै वीरेन्द्रनगर नगरपालिकामा गएर हामीले के हो त, सीसीटीभी क्यामेरा कहिले बन्छ, के छ अवस्था, वीरेन्द्रनगरका नागरिक सुरक्षित हुन पाउने या नपाउने भन्ने विषयमा कुराकानी गर्ने प्रयत्न गरेका छौँ। वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख मोहनमाया ढकाल भण्डारी कार्य व्यस्तताका कारण कार्यालयभन्दा बाहिर रहेका कारणले गर्दा उहाँले छोड्नुभएको कार्यवाहक नगर प्रमुख टीकाराम शर्मा उहाँ वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष पनि हुनुहुन्छ र हामीले यो समाचार सङ्कलन गर्दै गर्दा उहाँ कार्यवाहक नगर प्रमुख रहँदै गर्दा उहाँसँग कुराकानी गरेका छौँ। वीरेन्द्रनगर नगरपालिकामा जडान गरिएका सीसीटीभी क्यामेरा एक वर्ष भइसक्यो चलेको छैन, कहिले चल्छ भनेर हामीले प्रश्न गरेका छौँ। सुन्नुहोस् उहाँसँग गरिएको कुराकानी जस्ताको तस्तै। दर्शक महानुभावहरू, यति बेला हामी वीरेन्द्रनगर नगरपालिकाको कार्यालयमा आइपुगेका छौँ। वीरेन्द्रनगर नगरपालिकाको कार्यालयमा आइरहँदा आज नगर प्रमुखज्यू हुनुहुँदैन, उहाँले निमित्त छोड्नु भएको छ अथवा कार्यवाहक छोड्नु भएको छ र कार्यवाहकका रूपमा वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष टीकाराम शर्माज्यू आजको कार्यवाहक नगर प्रमुख हुनुहुन्छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा 92वटा सीसीटीभी क्यामेरा जडान भएका थिए र अहिले 62वटा चल्दैनन्, जम्मा 32वटा मात्रै चलिरहेको अवस्था छ। दिन प्रतिदिन घटनाहरू बढ्दैछन्, चोरी हुँदैछ, दुर्घटना भइरहेको छ। अपराध गर्ने मान्छेलाई छुट भएको महसुस गरे जस्तै गरेर दिन प्रतिदिन अपराध बढिरहेको छ। कर्णाली प्रदेशको राजधानी भएसँगै कर्णाली प्रदेशमा जनघनत्व उत्तिकै बढ्दैछ, यातायात उत्तिकै बढ्दैछ, त्यसै गरी विभिन्न खालका घटनाहरू पनि बढिरहेका छन्। प्रदेशको राजधानी रहेको वीरेन्द्रनगर नगरपालिकाले सीसीटीभी क्यामेरा जोड्यो तर बनाएन किन? एक वर्ष बितिसक्यो, सीसीटीभी क्यामेरा 62वटा, 92मा 62वटा सीसीटीभी क्यामेरा चल्दैन। हामीले यो विषयमा यहाँलाई देखाइसकेका छौँ र यस विषयमा के गरिरहेको छ वीरेन्द्रनगर नगरपालिकाले? किन बन्दैन सीसीटीभी क्यामेरा? ठेक्का खोल्ने, जोड्न लगाउने र त्यसलाई निरन्तरता दिन किन अगाडि बढ्न सकिरहेको छैन? आउनुहोस् यसै विषयमा कुराकानी आजका कार्यवाहक नगर प्रमुख टीकाराम शर्माज्यूसँग कुराकानी गर्दैछु। मेरो सब स्वागत छ।
धन्यवाद।
सुरक्षित भएको महसुस गर्नुहुन्छ तपाईँ आफै? कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा बस्दै गर्दा कति बेला अटो आएर हानिदिने हो, कति बेला के चोरी हुने हो, तपाईँ एउटा नागरिक भएर सोच्नुहोस् त कतिको सुरक्षित हुनुहुन्छ तपाईँ राजधानीमा?
यो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगरपालिका आफैमा एउटा समृद्ध नगरको रूपमा अगाडि बढेको नगरपालिका हो। हामीले सबैले प्रयत्न गर्ने कुरा नै हो वीरेन्द्रनगरलाई राम्रो बनाउने, तपाईँको यातायातको दृष्टिकोणले होस्, अन्य विकास निर्माणका दृष्टिकोणले होस्, जति पनि विषयवस्तु होस् त्यसमा गम्भीरतापूर्वक वीरेन्द्रनगर नगरपालिकाले तिनी विषयवस्तुलाई ध्यान दिएको कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। सन्दर्भ कर्णाली प्रदेशको राजधानी भएको हुनाले हामीले कति गर्न सक्छौँ, कति गर्दा हाम्रो सामर्थ्य पुग्छ भन्ने सन्दर्भमा पनि वीरेन्द्रनगर नगरपालिकाले गम्भीरतापूर्वक जति पनि विषयहरूलाई हेरिरहेको छ, एउटा जिम्मेवार एउटा प्रतिनिधिको हैसियतले हामीले ध्यान दिएका छौँ भन्ने लाग्छ। कतिपय सन्दर्भका इक्विपमेन्टको कुरा हो, बिग्रिने कुरा स्वाभाविक रूपले प्रयोग गरिरहँदा सबै इक्विपमेन्ट नचलेका पनि होलान्, त्यो टेक्निकल पार्ट पनि होला। त्यसलाई सुधार्ने कुरा अस्ति पनि हामीले भर्खरै छलफल गरेका छौँ।
यो सीसीटीभी क्यामेराको अवस्था के छ होइन, त्यसको बारेमा रिपोर्ट पनि आएछ र त्यसलाई तत्कालै बनाउने कुरा पनि छ र वीरेन्द्रनगर नगरपालिकाले सकेसम्म छिटो कतिपय सुरक्षाको दृष्टिकोणले होस् अन्य दृष्टिकोणले पनि त्यसलाई गम्भीरतापूर्वक लिएको कुरा मैले अनुरोध गर्न चाहन्छु।
समृद्धिका बाटोमा लम्किँदैछौँ गरेर यहाँहरूले भन्ने पाटो यहाँहरूले गर्ने गरिरहनु भएको पाटो त छ। मैले सुरुवातमै यहाँलाई जोडेको थिएँ, सुरुमा गर्ने, सुरुवात गर्ने, तर त्यसलाई निरन्तरता नदिने गरेको देखिएको छ। नागरिकले त्यो महसुस गरिरहेका छन्। मैले एउटा नागरिक भएका हिसाबले एउटा नागरिक भएर कतिको सुरक्षित भएको महसुस गर्नुहुन्छ भन्ने मेरो प्रश्न त्यहाँ थियो।
अब सुरक्षितको सन्दर्भमा के हो भने वीरेन्द्रनगर नगरपालिकाले असुरक्षाको रूपले भन्दा पनि त्यसलाई सुरक्षित कसरी बनाउनु पर्छ भने सबैको जवाबदेही र दायित्व हो भन्ने लाग्छ मलाई। एउटा संस्थाले मात्र आफूले गर्नुपर्ने भूमिका जहाँसम्म लागेको छ, सडक विस्तारको कुरा, फुटपाथ व्यवस्थापनको कुरा, सीसी क्यामेरा व्यवस्थापनको कुरा आखिरी त जनप्रतिनिधिले गरे हो नि। तपाईँ चाहिँ पार्कको कुरा भन्नुहोस्, चाहे सार्वजनिक स्थलहरू संरक्षणको कुरा भन्नुहोस्, हामीले निरन्तर अभ्यास त्यसमा निरन्तर लागिरहेको कुरा त सबैलाई सर्वविदितै छ होला। हिजोको परिस्थिति र आजको परिस्थितिमा केही भिन्नता पनि होला, अपेक्षा गरे अनुसारको कुरा धेरै गर्न बाँकी होलान्, गर्दै जानुपर्ने कतिपय परिस्थिति होलान्। तिनी परिस्थितिलाई त गम्भीरतापूर्वक सबैले लिनुपर्छ भनेर छ। नागरिक समाजले लिनुपर्ने होला, यो प्रदेशको राजधानी हो, प्रदेश सरकारले पनि त्यत्तिकै जवाबदेही भनेर जिम्मेवारी लिनुपर्ने होला, कतिपय सङ्घको दायित्वभित्रको कुरा सङ्घले पनि त्यत्तिकै लिनुपर्ने होला। जहाँसम्म लाग्छ यिनीलाई देखेर फेरि पनि वीरेन्द्रनगर नगरपालिका स्थानीय सरकार आफूले गर्नुपर्ने दायित्वबाट पन्छिन्न र तिनी कुराहरूलाई समयमै आएका विषयवस्तुलाई सम्बोधन गरेर लैजाने कुरामा वीरेन्द्रनगर नगरपालिका निरन्तर लागिरहेको कुरा अनुरोध गर्नु।
कुरा सुरक्षासँग जोडिएको छ। हजुर पार्क हुँदै कर्णाली प्रदेश जोडिसक्नु भएको छ। तपाईँले फराकिलो जवाफ दिनुभयो। म एक वस्तुमा केन्द्रित छु। कर्णाली प्रदेशको राजधानी जस्तो ठाउँमा सीसीटीभी क्यामेरा बन्छ या बन्दैन, बनाउने कसले हो, यहाँहरूले बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न, कि हामीले यति समयभित्र बनाउँछौँ अथवा चलेको छ हाम्रो क्यामेरा, तपाईँ झुट किन बोल्नुभयो, अथवा हामीले यो गराउँछौँ अथवा गराउन सक्दैनौँ, अथवा यति समयभित्र बन्छ। एउटा जनप्रतिनिधिको तर्फबाट यस्तो खालको जवाबको अपेक्षा हो हाम्रो।
धन्यवाद। नै जवाब त मैले तपाईँलाई प्रश्न बोल्ने गरी बुझ्ने गरी दिएँ जस्तो लाग्छ। तिनी वीरेन्द्रनगरका हरेक चोकमा संवेदनशील ठाउँमा वीरेन्द्रनगर नगरपालिकाले नै सीसी क्यामेरा हालेर सुरक्षालाई गम्भीरतापूर्वक लिएको विषय सबैलाई जानकारी नै छ।
आजभन्दा धेरै वर्ष अगाडि, एक वर्षभन्दा बढी भइसक्यो, 62वटा, 92मा 62 क्यामेरा चल्दैन क्या, कुरो यहाँनिर छ।
ठिक छ, यसको सन्दर्भमा पनि हजुरले 62 भन्नुभयो, यसको बारेमा पनि हाम्रो प्राविधिक टोलीले रिपोर्ट दिएला। कतिपय सन्दर्भमा एक वर्ष गत वर्ष जोडिएका क्यामेराहरू टेक्निकल्ली रूपले अब त्यो सधैँ पोलमा चढेर हेरिने विषय पनि होइन, अब कतिपय नचलेका क्यामेराहरूलाई मर्मत गर्ने कुरामा वीरेन्द्रनगर नगरपालिकाले त्यसको बारेमा अब अगाडि काम बढाउँछ भन्ने लाग्छ र हामीले त्यो निर्णय पनि गरिसकेका छौँ। त्यसका सन्दर्भमा मैले यति कुरा भने।
निर्णय त गर्नुभयो, कार्यान्वयन कहिले हुन्छ निर्णयको कार्यान्वयन, अथवा कहिलेसम्म बनाइसक्नुहुन्छ यहाँहरू, के छ अवस्था?
अब यो तत्कालै भन्छ भनौँ न, अब सुरक्षा सम्बन्धी कुरा हो, अब सम्बन्धित सबै निकायले त्यसलाई गम्भीरतापूर्वक लिने र त्यसलाई सहजीकरण गर्ने गरी अगाडि बढ्ने कुरा नै हो। त्यसको सन्दर्भमा अब हजुरले भने जस्तै अन्तबाट पनि र वीरेन्द्रनगर नगरपालिकाले पनि क्यामेराको अवस्था के छ भनेर जानकारीको विषय लिएको छ र त्यसलाई तत्कालै बनाउनुपर्छ भन्ने लाग्छ र बनाउँछ।
कर्णाली प्रदेशको राजधानी भित्रिने तीनवटा नाका, एउटा सुब्बाकुना नाका, अर्को बाङ्गेसिमल नाका, अर्को पानीटङ्की नाका, तिनैवटा नाकामा क्यामेरा छैन। बजारका कहीँ कतै फाटाफुट्ट ठाउँमा छ। यो हेर्दै गर्दा त इमिडिएटली तुरुन्तै गर्न पर्ने जस्तो महसुस हुँदैन तपाईँलाई?
इमिडिएटली गर्न पर्ने हो। त्यहाँ तिनी नाकाहरूमा सुरक्षाकर्मी तैनात हुनुहुन्छ 24 घन्टा भन्ने लाग्छ। त्यसको गम्भीरतालाई हेर्ने हो भने सुरक्षा निकायले पनि ध्यान दिएर सुरक्षाका सन्दर्भमा बेसी ध्यान दिनुभएको छ। अब त्यसको लागि कतिपय सुरक्षालाई अझै प्रभावकारी बनाउन वीरेन्द्रनगर नगरपालिकाको पहल कदमीहरू त्यसलाई ध्यान दिएको विषय हो भन्ने लाग्छ मलाई।
कहिलेसम्म बन्छ क्यामेरा? तपाईँले भन्नु यथाशीघ्र चाँडो त भन्नुभएको छ होइन, भनेको मतलब यो समयभित्र बन्न सक्छ। हामी यो समय बनाउने टार्गेट राखेर, टार्गेट बिना त केही पनि काम हुँदैन होला। हामी यो समयभित्र अथवा हामी माघभित्र अथवा हामी फागुनभित्र अथवा हामी यो वर्षभरि सक्दैनौँ, कहिलेसम्म बनाउने तपाईँहरूको योजना छ?
यो टेक्निकल पार्ट हो, यो प्राविधिकहरू जुट्नुपर्छ, लाग्नुपर्छ। हामीले जहाँसम्म लाग्छ तत्कालै बन्छ भन्ने हो, छिटै बनाउन सकिन्छ, अब छिटै बन्छ यो। यसले भनेर अब प्राविधिक पक्षले गर्ने काम भएको हुनाले त्यसको प्राविधिक प्रतिवेदन आएको छ, यतिवटा क्यामेरा मर्मत गर्नुपर्ने भन्ने हामीसँग रिपोर्ट आएको छ। त्यसका आधारमा यो काम तत्कालै हुन्छ र तत्कालै गर्नुपर्छ भन्ने कुरामा वीरेन्द्रनगर नगरपालिकाले गम्भीरतापूर्वक लिएको कुरा जानकारी गराउन चाहन्छु।
त्यसो भए चाँडोभन्दा चाँडो यहाँले दर्शन खबरलाई जानकारी गराउनुहुनेछ। चिन्तामणि सर, तपाईँले जुन विषयमा चासो राख्नु भएको थियो, जनताको तर्फबाट हामीले प्रश्न सोध्नु भएको थियो, त्यो क्यामेरा हामीले बनायौँ, आज हेर्नुहोस् भनेर देखाउन हामीलाई खबर गर्नुहुन्छ भन्ने हामी त्यो निम्तोको प्रतीक्षामा रहनेछौँ। मेयर साहब,
त्यसको अनुभूति त हुन्छ नि, सबै पब्लिकले नै लिन्छन्, दर्शन खबरले मात्र होइन, आम वीरेन्द्रनगर नगरवासीले नै त्यसको अनुभूति प्राप्त गर्छन्। जहाँ सुरक्षाको कुरा छ त्यसमा गम्भीरतापूर्वक सबैले लिनुपर्छ। वीरेन्द्रनगर नगरपालिकाको कुरा भने आम नागरिकदेखि लिएर सबैको दायित्वभित्रको त्यसलाई बनाउने कुरा, त्यसको निगरानी गर्ने कुरा, त्यसको सुरक्षा गर्ने कुराको दायित्व स्वाभाविक रूपले सबैको हो र त्यसमा वीरेन्द्रनगर नगरपालिकाले त गम्भीरतापूर्वक लिएको कुरा सबैलाई जानकारी भएको कुरा हो होइन, र लिन्छ नै।
हस्, गम्भीरतापूर्वक लिइरहेको कुरा यहाँले अभिव्यक्त गर्दै गर्दा महसुस पनि होस् र चाँडोभन्दा चाँडो वीरेन्द्रनगरवासीहरूले आफू सुरक्षित भएको महसुस गरून्। जुन समय दिनुभयो यथाशीघ्र चाँडो जुन सीसीटीभी क्यामेरा बनाइन्छ भन्नुभएको छ त्यो बनेको नतिजा हेर्न र देखाउन पाइयोस्। यहाँलाई समयको लागि र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, काम कुरो एकातिर, कुम्लो बोक्यो ठिमीतिर। हामीले सुरक्षाका कुरा गरिरहेका छौँ, शान्तिका कुराकानी गरिरहेका छौँ। वीरेन्द्रनगर राजधानी जो कर्णाली प्रदेशको हो, यहाँभित्र आएका नागरिकहरू सुरक्षित हुनुपर्छ, यहाँभित्रका नागरिक सुरक्षित हुनुपर्छ भन्ने हाम्रो मुख्य एजेन्डा हो। नागरिकको गुनासो पनि त्यही नै रहेको छ। यस सवाल हो हाम्रो। त्यसैले चाँडोभन्दा चाँडो वीरेन्द्रनगर नगरपालिकाले आर्थिक व्यवस्थापन गरेर जुन सीसीटीभी क्यामेराहरू चलेका छन् यथाशीघ्र चाँडो चलाओस् र सीसीटीभी क्यामेरा चले भन्ने समाचार सङ्कलन गर्न पाइयोस् भन्ने हाम्रो अपेक्षा हो। नागरिकको जीव धनको सुरक्षा गर्न पर्ने, शान्ति सुव्यवस्था कायम गर्नुपर्ने स्थानीय सरकारको मात्रै नभइकन कर्णाली प्रदेश सरकार जो दैलामै छ, कर्णाली प्रदेश सरकारको पनि यसमा दायित्व भूमिका उत्तिकै रहन्छ। कहाँ हुनुहुन्छ आन्तरिक मामला मन्त्रीज्यू? कहाँ हुनुहुन्छ कर्णाली प्रदेशका विभिन्न झन्डा वाल गाडीमा चल्ने मन्त्रीज्यूहरू, माननीयज्यूहरू, कर्णाली प्रदेशका मुख्यमन्त्रीज्यू कहाँ हुनुहुन्छ? सीसीटीभी क्यामेरा चलाउन पर्ने, यहाँका नागरिकहरूलाई सुरक्षित गराउनु पर्ने तपाईँहरूको पनि दायित्व हो। त्यसैले सबैजना मिलेर चाँडोभन्दा चाँडो यी सीसीटीभी क्यामेराहरू देखाउनका लागि होइन, देखिनका लागि बनाओस्, यही अपेक्षा गर्दै सहकर्मी साथी सीता आचार्य, विनय भट्टराईको साथमा चिन्तामणि कणेल बिदा माग्छु। नमस्कार।